धानको बाला चाहिँ छैन नाना?
भाउजू, यस्तो कलर आयो, कत्रो ठुलो छ।
त्यति हो है।
गुड मर्निङ साथीहरू, welcome back to my new video होइन। अहिले चाहिँ बिहानै म स्टार्ट गर्दैछु मेरो भिडियो। आज चाहिँ हाम्रोमा नावाङ्गी पूजा, आमाकोमा नावाङ्गी पूजा हुँदैछ। अनि त्यही भएर यहाँ तर्खर यताउता भइरहेछ होइन। हामी पनि बिहानदेखि दौडधुप भइरहेछ, के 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 बनाइरहेछौँ। यहाँ भाउजूहरू खाना बनाउँदै हुनुहुन्छ, पूजामा चढाउने तरकारीहरू। अनि यता चाहिँ छ हाम्रो सरुवा, हाम्रो नभई नहुने सरुवा। अनि मैले यहाँ मासु काटिसकेँ है, 5 केजी मासु चाहिँ छ यहाँ। यो काटिसकेँ। अब चाहिँ
कालो निङ्ग्रो छ, यो धेर आउँछ।
यो चाहिँ हाम्रो सरुवा है। मैले त भाउजू यहाँ पानी भरिहालेको थिएँ नि।
भरि त हाल्नुपर्छ तपाईँले।
धानको बाला चाहिँ छैन नि नाना?
भाउजू, यस्तो कलर आयो त।
अँ, त्यस्तै हो कलर। रातो कलर राम्रो नि त, त्यही भएर पराल हाल्ने हो नि।
ए, अनि रातो हुन्छ भनेर? ए।
कलर राम्रो हुन्छ भनेर।
म त सेतो पो हुन्छ होला पराल हालेर छानेर भन्थेँ।
सिजामा हाल्दा रातो देख्छ नि त, राम्रो कलर।
कस्तो बाक्लो झऱ्यो क्या यहाँ चाहिँ अहिले।
बाक्लो छ, अब भयो। पकाइ चाहिँ बेसी नगर्नु। ढिलो हुन्छ, फाल्नु होला नि आज चाहिँ।
ए, यसको दाना फाल्दैन न, राम्रो हुँदैन।
सबै म त मनपर्छ, कस्तो मिठो हुन्छ।
भुटेर चाहिँ मिठो हुन्छ नि।
चटनी झन् मिठो हुन्छ यसको। हजुर, चटनी झन् यसको, हजुर, यसको मजाले खरिलो तेलमा खानुपर्छ कि सीमा, अनि त्यहाँदेखि टिमुर लाएर पिस्नुपर्छ, कस्तो मिठो हुन्छ पो त। कस्तो अर्कै मिठो हुन्छ। फर्सीको बियो भन्दा नि मिठो। फर्सीको बियो होइन, त्यत्तिकै तेलमा खारेर बहिनी।
सुकाएर भाउजू? ए।
छुरुम छुरुम खानुपर्छ कि, काँचै आधी छिप्पेको छुरुम छुरुम खानुपर्छ। अनि त्यहाँदेखि टिमुर लाएर, लसुन लाएर पिस्नुपर्छ, यति दामी हुन्छ कि त।
गर्मीले पसिनाको ताक होइन। म चाहिँ यहाँ तिल भुट्दैछु। अब चाहिँ काँक्राको अचार बनाउनु लागेको है हामीले, काँक्राको अचार बनाउनको लागि। तर यहाँ धेर भएछ हौ बुहारी कराईमा। आधी आधी बनाऊँ, अलिक धेर भयो जस्तो लाग्यो। यो कहिले कहिले तातिन्छ? यहाँ चाहिँ दाल पाक्दैछ, पाकिसक्यो दाल चाहिँ। यहाँ तिल अचारको लागि यहाँ चाहिँ बन्दैछ काँक्रा, काँक्रा छिलिङ कार्यक्रम, हाम्रो स्पेसल पर्क। कहाँदेखि ल्याउनु भयो? लोकल होइन जस्तो छ त। हाम्रो आमाले चाहिँ लोकल अन्डा लिएर आइपुग्नु भयो। अब यो चाहिँ उसिनेर चढाउनु पर्ने हुन्छ अरे है। यो चाहिँ माछाको साटो सिद्रा लाउने अरे, त्यही भएर म चाहिँ यहाँ सिद्रा भुट्दैछु। के के चाहिने, के के चाहिने। भाउजू, के के पाक्यो? एकैचोटि नपकाउनु भएको?
पकाएको नि।
ए, अनि यो चाहिँ उब्रेको?
अलिक नमिलेर।
ए।
यो चाहिँ मिल्दैन कि।
यो सबै चढाउनु पर्छ नि?
हजुर, अब यो छुट्याएर चढाउनु पर्छ कि।
ए।
अब यति चाहिँ यहाँ छ निङ्ग्रो पनि, निङ्ग्रो अब यहाँ चाहिँ।
ए, निङ्गुरो चाहिँ फाल्टै निङ्गुरो।
पकाउनु त भरे चिर्नु पर्यो।
ए।
यहाँ सात थोक कि आठ थोक भएको छ।
ए, 7-8 थोक भयो। मैले भित्र सित्रा भुटिदिएँ, अन्डा उसिन्दैछु। यो चढाउने यो मेसु भइहाल्यो, तामाको साटो, अनि यो चाहिँ माछाको साटो सित्रा जुगाड है यो चाहिँ अरे। ठुलो छ है दाइ, यहीँ पो पालेको त त।
ठुलो हौ, नानाको कुखुरा।
अँ, यहीँको त नि। यस्तो गर्नु त दाइ, सिधा। कत्रो ठुलो छ। पोहोर पनि काकाले पक्रिनु भएको थियो कुखुरा। हजुर।
पक्रिनु त।
अब दाजुको भाइ भएर अनि
ए, त्यस्तो सारा।
कक्री जानुभएको छ आमा। कमाल
हो, यस्तो हुन्छ।
दामी भएछ भाउजू है, परालले क्या कलर। यो त के के जस्तो देखिरहेछ है।
यो के? खोइ, अर्को बोतल पनि दियो नि, उ त्यहाँ पनि सीमा, उ त्यहाँ पनि, ए, उ त्यहाँ पनि छ।
त्यो चाहिँ एक नम्बर है।
यो चाहिँ एक नम्बर हो कि भरे यहाँ भरे निम्ताहरूले पुगेन भने यहाँको झार्दै पानी हाल्दै यहाँको झार्दै मिसाउँदै दिने हो क्या।
हुन्छ। हुन्छ भाउजू। यो चाहिँ के बनाउनुको, माथि चढाउने?
यो चाहिँ माथि।
ए।
बा, पातला हुँदैन है कि फेरि? होइन, भरे।
उहाँ चाहिँ हाम्रो पुजारी दाइ हुनुहुन्छ। के छ दाजु खबर? यहाँलाई स्वागत छ है मेरो युट्युब भिडियोमा। यता हेर्नुहोस्, तपाईँको सँगसाबालीलाई यहाँ भन्नु न मेरो च्यानल सब्सक्राइब गर्नु भनेर भन्नु त।
ए, होइन।
दाजुको थुप्रो छ नि त नि उता, भन्नु न हौ।
भन्नै आउँदैन हौ।
भने पो आउँछ त तपाईँलाई।
भन्नै आउँदैन मलाई।
तपाईँ त मलाई माया गर्नुहुनेछ, बहिनीको च्यानललाई यसो भनेको त छैन हौ।
हाम्रो बहिनी सविता बहिनीको च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सब्सक्राइब
अनि
कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सभा निवासी सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई।
मजाले हेरेर भन्नुभएको भए कसले भन्यो भने चिनेन होला, तपाईँको अनुहारै देखिएन होला।
मैले भनेको त, मैले भनेको।
हस्, धन्यवाद दाजु।
Thank you.
भाउजू, यो कति थरीको सब्जीहरू नि सबै कुरा
भयो होला, थुप्रै थुप्रै थरी नै भयो बहिनी, मैले त गनिनँ है।
अन्त यो भरि छ नि,
हजुर, भरि छ।
यो सबै चढाउने है। यता चाहिँ ए चुरोटहरू, दही, मिठाई,
चुरोट, दही, अनि उयो के अरे अब बिस्कुट, बिस्कुट, चिउरा,
के के चाहिने है। यस्तो क्या भाउजू, छेत्री बाहुनको चाहिँ माछा मासु हुँदैन, हाम्रो चाहिँ खालि जाँड रक्सी यस्तो है।
हाम्रो त सबै पहिल्यैदेखि यस्तै चलेको छ, चलेको चलन गर्नै पर्यो।
यस्तो काटेर लाउनुपर्छ। हाम्रो दाजु र काका के गर्दै हुनुहुन्छ? हजुर, बिस्कुट छ होला भाउजू। अनि अन्डा पार्नु आँटेको छ नि त, यसको अरूले अन्डा पारिरहेछ।
ए, आन्द्रा निकाल्नु भएको।
ए आन्द्रा त काका, आन्द्रा निकाल्न पिचिक्क गु लाग्छ।
यो आन्द्रा चाहिँ निकाल्नुपर्छ पहिला, त्यो देब्रे हो।
दाहिने देब्रे छुट्याउनुपर्छ दाजु।
त्यो देब्रे हो।
बिर्सिनुहुन्छ अहिले।
यो आन्द्रा निकाल्नु।
यता चाहिँ के हुँदैछ?
मासु पाक्दैछ।
उभि उभि चलाउनु पर्ने अवस्था भयो।
पुछिहाल्छ नि बसेर त।
उ त्यो त काटिएन क्या, मैले काटिनँ। अनि मासु ठुलो भयो भन्दै नि त दाजुले।
ठिक छ।
आगो चाहिँ गजब है, यस्तो चाहिँ आगोमै पकाउनु ठिक हो क्या। हाम्रो यो चाहिँ सबै माथि कुलमा चढाउनु पर्नेको लागि यसरी हुँदैछ, यसरी डल्लो डल्लै चढाउनु पर्ने रहेछ। अनि यो चाहिँ सबै तिते बनाएको, यो चाहिँ वाचिप्पा पाक्दैछ है। अनि एकछिनपछि अरूले खाने प्रसाद चाहिँ यहाँ छ, यसलाई पकाउनु पर्नेछ। अरूले खाने चाहिँ यो हो, कुललाई चढाउने चाहिँ यस्तो यसरी डल्लै डल्लै खुट्टा टाउको यसरी डल्लै डल्लै छ। यसरी चाहिँ कुललाई चढाउनु पर्ने रहेछ। यो चाहिँ मेन स्पेसल कुललाई चढाउने, यो चाहिँ वाचिप्पा है। चामल र मासु पाक्दैछ यहाँ चाहिँ।
त्यति हो भाइ। लु भाइ, उ त मासुको खेवा।
काका त्यो रह्यो एकछिन है, लानु नि।
त्यसो गर्नु।
अब चाहिँ अरू सबै चढाइसक्यो।
लानुभयो?
लगिसक्नु भएको। अब यिनीहरू यो चाहिँ के हो अरे?
खानु।
म त मासु त रेडी भएछ, टाँस मुनि मुनि त उयो भएछ हौ मसला।
सानो मासु हेर्नु जानु।
मुनि मुनि बसेछ हौ यहाँ आऊ त। चलाउने फेरि सानो। ल, मासु पाकेछ। चुल्हामाथि चलाउन अप्ठ्यारो भएर भुइँमा उचालिएर चलाउँदैछु म चाहिँ। ल। म चाहिँ यहाँ वाचिप्पा पकाउन लागिरहेको छु, पकाउँदैछु वाचिप्पा। यो चाहिँ हाम्रो प्रसाद है भाउजू, खाजा कि के भन्छ यसलाई?
प्रसाद। न्वारनको प्रसाद।
नावाङ्गीको प्रसाद।
यता सरुवा पनि देखाइदिनु।
हाम्रो चाहिँ आलु चाहिँ पाकेको छैन। यो त कति लिटर हो भाउजू? कति धेरै भयो?
यो 2 लिटर होला।
सोली ल्याइदिउँ भाउजू? भाउजू?
हुन्छ होला।
सोलीमा सजिलो हुन्छ।
माथि पो
हँ? खोइ सरुवा चाहिँ हालेको रहेनछ?
के माथि खाना लगाइदिनु कि
सरुवा सार न, माथि थप्नु। ए, होइन।
उगाउनु छैन त नि?
म त यो लिइसकेको छु।
कलर है।
फर्स्टको चाहिँ अलिक कलर थियो, अझ यो।
अहिले त अलिक अर्कै कलर भएछ।
फर्स्टको त पहेँलो थियो नि त।
तर पोहोर पनि यस्तै कलर थियो जस्तो लाग्छ त।
यस्तै थियो हौ, म खै यस्तै देख्छु।
अन्त?
यस्तै हो।
बियर छ होला।
ए, भात बनाउनु?
हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम चलिरहेछ। यता भाउजूहरू हुनुहुन्छ।
झोला लिएर बसेको।
खाइसकेर भिडियो खिचेर हुन्छ।
अहिले सम्झेँ नि त।
खाली प्लेट भइसक्यो यहाँ।
अहिले सम्झेँ नि त।
अब
ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ है। आज चाहिँ नावाङ्गी थियो आमाहरूकोमा, अनि नावाङ्गी पूजा सकियो। मान्छेहरू यताउता धेरै भएको थियो, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ राम्ररी बनाइनँ। बिहानको आधी दिनसम्म बनाएँ, त्यसपछि आधी चाहिँ बनाइनँ। आजको मेरो भिडियो चाहिँ यति नै छ है। आजको मेरो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, अनि मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा लिन चाहन्छु। Bye bye.